ल है गाइज, आज पनि तपाईँहरूको लागि एउटा नयाँ भिडियो ल्याएका छौँ। आज चाहिँ हाम्रो घुम्ने प्लान छ। आज स्याटरडेको दिन है। अब मौसम पनि एकदम राम्रो छ, शीतल छ होइन। अनि आजको चाहिँ अब यसो घुम्न जाउँ भनेर चाहिँ अब ठाउँ चाहिँ फिक्स भएको छैन है। अब हेर्दै जाउँ कहाँ पुग्छ आज। हाम्रो दिदीलाई पनि भनेको छु मैले, दिदीलाई, सिजना दिदीलाई होइन। अनि भान्जा भान्जीहरू जाने अनि भिनाजु जाने भन्नुभएको छ। त्यही भएर अब हामी चाहिँ घुम्न जान लागेका छौँ। अब हेर्दै जानु होला है। अब यो डेस्टिनेसन चाहिँ अननोन छ है। अनि सरप्राइज, मेबी सरप्राइज हुन्छ तपाईँहरूलाई यो चाहिँ डेस्टिनेसन चाहिँ। हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। अनि माया गर्नु भन्न चाहन्छु। माया गरेर हामीलाई लाइक, सब्सक्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहन्छु है। सबैजनालाई हेर्दै गर्नु होला। See you guys. ल गाइज, अहिले हामी चाहिँ यहाँ दिदीलाई भेटेका छौँ है। दिदीलाई अनि भिनाजुलाई, भान्जा आउनुभएको छ है। यहाँ भान्जी पनि छ। अब आज चाहिँ हामी रसुवा साइडतिर चाहिँ घुम्न जान लागेका छौँ। अनि एकदम प्रोटेक्ट गरिरहेको छु। हाम्रो यहाँ के अरे पुरै पन्जा सन्जा लाएर होइन, दिदी पुरै।
तिमीहरूको नि सिम्पल।
पातलो ज्याकेट लगाएर हुन्छ नि।
होइन, मैले हाइनेक
जे होस् रमाइलो गर्नुपर्छ है अब आज चाहिँ भनेर आज हामी प्लान गरेर आएको छौँ है त। हेर्दै जानु होला, हामी कुन ठाउँ जान्छौँ गेस गर्नु होला अनि कमेन्ट गर्नु होला है गेस गरेर। अनि सी you guys, हेर्दै गर्नुहोस्। बाई बाई। हाम्रो पालो है अब। ल। अहिले हामी चाहिँ कालिका स्थान आइपुगेको छौँ, कालिका स्थान बजारमा। अब हामी यताबाट चाहिँ अब के अरे त्यो स्याउबारी हुँदै अब लाग्छौँ। हेरौँ के हुन्छ। भ्यू यस्तो छ है कालिका स्थानमा चाहिँ, कालिका स्थान बजार। दामी ठाउँ बजारै छ है। यो बजार पछाडिबाट आइरहनु भएको छ। ल अब हामी चाहिँ यहाँ रसुवाको स्याउबारी तल आइपुगेका छौँ। यहाँ चाहिँ एकदम दामी भ्यू देखिरहेको छ है।
बाटो।
हिउँ परिरहेछ।
ऊ त्यहाँ त मैलुङ होइन?
ए हेर्नुहोस् हिउँ कस्तो दामी।
सुक्या ऊ मैलुङ ऊ त्यहाँ हो।
कस्तो दामी भ्यू है।
त्यही भ्यू, त्यही बाटो हुँदा हुँदा जाने भने उहाँ। आमा।
त्यहाँ मैलुङ हो ल। मैलुङको झरना यहाँबाट आउँछ। अहिले पानी सुक्या रहेछ, त्यति देख्दैन है। ल
ओइ, ल ल उता।
हामी चाहिँ यहाँ कुरिरहेको छौँ दिदीहरूलाई। अब खै आइपुग्नु भएको छैन। त्यही हो, अब एकछिन कुर्छौँ अनि त्यहाँबाट हामी फेरि निस्किन्छौँ यताबाट है त गाइज। हेर्दै गर्नु होला। ल गाइज, अहिले चाहिँ हामी यता स्याउबारीमा आइपुगेका छौँ है। स्याउबारीमा चाहिँ हामी एकछिन बसेर चिया खायौँ। अनि यताबाट चाहिँ हामी अब तपाईँलाई भ्यू देखाउनेछौँ, यहाँको भ्यू है। अनि मेरो यो पछाडि चाहिँ को आएको भन्दाखेरि भान्जा आउनुभएको छ, हिरो हिरो भान्जा। अनि यो पछाडिको चाहिँ हाम्रो यो स्याउको बोट हो है, म तपाईँलाई देखाउने छु है त, हेर्ने हो, हेर्दै जानु होला। ल यो चाहिँ स्याउको बोट हो है। स्याउको बोट चाहिँ अहिले पुरै के हो यो, पुरै नाङ्गै छ त स्याउको बोट त। लुगा लगाइदिनु पर्ने, स्याउको बोटलाई लुगा लगाइदिनु पर्छ कि, सबै नाङ्गै छ है। जे होस्, नगर त्यो नभाँच। यो चाहिँ जे होस् स्याउ चाहिँ अहिले सिजन नभएर होस्, नभए त फल्छ स्याउ पनि है। ल हेर्नुहोस् कस्तो राम्रो छ, बस्ने ठाउँ पनि बनाएको रहेछ। ल टिकटक, कोही टिकटक बनाइरहनु भएको छ, भिनाजु बसिरहनु भएको छ। अब यहाँको भ्यू चाहिँ यस्तो छ है, यस्तो दामी छ भ्यू। ल हेर्नुहोस्,
रेडी?
हाम्रो दिदी चाहिँ टिकटक गराइरह।
ल बबाल। ल मान्छे चाहिँ पुरै के के गर्छ, ट्यापिन देखाएको छौँ होइन।
ट्यापिनी देखाएको छ, ट्यापिनी। र
अँ।
जम गरौँ, जम भने जम के जम जम।
2 hours later. Meanwhile.
ल गाइस हेर्नुहोस् है, हामी चाहिँ अब कहाँबाट, कहाँ अरे स्याउबारीबाट चाहिँ हामी सिधै यता किस्पाङतिर आइसकेका छौँ है। अनि यहाँ हामी चाहिँ एकदम रमाइलो गरिरहेको छौँ। एकदम रोड पनि अलिकति बनाइरहेको रहेछ है। जे होस् गाह्रो भयो आउनलाई नि, जे रमाइलो छ है। हो कि भन त, कस्तो लाग्यो तिमीलाई?
हो। दामी।
दामी लाग्यो अरे होइन। अनि हाम्रो यहाँ दुईजना चाहिँ आउँदै हुनुहुन्छ, दुईजना। अब हामी यहाँ चाहिँ एक राउन्ड किस्पाङको यो पोखरी घुमेर फोटोसोटो खिच्छौँ अनि तपाईँहरूले देखाउनेछौँ यो किस्पाङको है दृश्य।
नेपाली होइन यो? ए होइन।
हेर्दै गर्नुहुन्छ, हेर्दै गर्नु होला भन्ने चाहन्छु। अहिले पोखरी चाहिँ यहाँ सुकाएको रहेछ है। पोखरी सुका भए पनि अब केही छैन, पछि आउँदाखेरि आउँला है। ल ठिकै छ, अब बनाउँदै होला अब पोखरी। यहाँ ऐसलोको बोर्डहरू नै छ। दिदी चाहिँ ऐसलो टिपिरहनु भएको छ।
ऐसेलु पाक्यो मम्मी?
किन नपाउनु,
दुइटा रहेछ यहाँ पाकेको।
पाक्यो। मलाई एउटा, मलाई एउटा।
ऐसलो पाक्छ नि, एकदम मिठो हुन्छ, एकदम मिठो हुन्छ,
ल यस्तो छ ऐँसेलु त बुझिँदै निस्क्यो भित्रबाट।
के हो ऐसेलु भने के हो?
गुलियो हुन्छ, गुलियो।
खानेहरू छ नि।
ऐसेलु पाक्यो भन्थ्यो नि त। छन् त कति छ कति नि पाकेको। यी आमामा, अरे बाप रे बाप, अरे बाप रे बाप।
पाक्न सुरु गरेको छ है।
ए
काँडा घोच्छ त्यो सबै काँडा हो, सबै काँडा हो त्यो।
अमिलो अमिलो हौ है। कहाँबाट? यहाँबाट होइन, ऊ त्यहाँ कसरी खोज्छ जाने त त्यहाँबाट?
जाने हो र?
उकालो आएको।
हिलो अरे।
कहाँ हिलो है?
अनि गाजिन्छ भने त्यो मान्छेले।
हिँडिरहेको छ होइन त मान्छे।
अँ यहाँबाट जाने हो क्या? यहीँको छेउको टिप्नु नि, यहीँको।
गाजिन्छ भने होइन?
कहाँ काटिन्छ भने यो त मान्छे हिँडिरहेको देखाएको छ। ल यहाँ चाहिँ बोजो, यहाँ चाहिँ बोजो पनि पाइँदो रहेछ है।
गाजीलाई गाजी।
बोजोको ए हाम्रो दिदी चाहिँ बोजो टिप्न
गाँठो भने होइन?
हो जस्तो हो।
जानुभयो।
हो, तर केले खोताल्ने?
त्यही होला नि, खोताल्ने हो र।
जरा हुन्छ होइन यसको?
अँ अँ
कति कुरा ल्याउनु पर्ने रहेछ त?
मामा।
ल खाऊ खाऊ, खाँदै गर गाइस।
बास्ना आयो है बोजो।
बाह्र आउँछ, ओरिजिनल हो नि त। ल जानु जानुहोस्, हेल्प गरिदिनुहोस्।
ल्याउनु पर्ने रहेछ कति कुरा।
हँ खन्ने कुरा, खन्ने कुरा चाहिँदैन। एउटा उ त्यो छ नि दाउरा, त्यो दाउरा ल्याउनु है त।
ऊ त्यो दाउरा ल्याउनु त।
म ल्याउँछु एउटा दाउरा है। यो दाउरा चाहिँ भाँचेर दिनु पर्यो। ल गाइस अब यो भाँच्छु है एकैछिन।
गाइज, अनि हाम्रो दिदीहरू चाहिँ अलिक टाइम लगाउनु भयो है। यो हाम्रो बोजो पाउँदो रहेछ क्या, नेचुरल बोजो, त्यो बोजो चाहिँ टिपिरहनु भएको छ होइन। अनि हामी चाहिँ यता चिल गर्दैछौँ, फोटो खिच्दैछौँ भान्जा भान्जीसँग। अनि यतापट्टि चाहिँ हाम्रो फाउन्टेन रहेछ, सानो फाउन्टेन है। यता हेर्नुहोस् त, सानो फाउन्टेन छ है। सानो फाउन्टेनमा यहाँ ठ्याक्क कुर्सी बनाइदिएछ फोटो खिच्नको लागि। अनि यहाँ चाहिँ हामीले फोटो खिच्यौँ। अनि अब हामी चाहिँ बिस्तारै यताबाट एक राउन्ड घुम्छौँ अनि लाग्छौँ घरतिर गाइज है त। ल आउनुभयो बल्ल, फुल पनि बोजो र फुल पनि टिपेर ल्याउनु भएको छ।
फुल पनि टिपेर ल्याएको हामीले।
Bye bye.
यो के फुलै हो यो चाहिँ, तर
राम्रो है।
कौदाईको फुल होला।
होइन, यो फुलै हो। फुलै हो क्या यो, राम्रो खालको फुल। ल गाइज, हामी चाहिँ यताबाट फर्किन लागेका छौँ किस्पाङमा है। किस्पाङबाट चाहिँ अब फर्किन लागेका छौँ। यताबाट चाहिँ अब यहाँ चाहिँ सुटिङ नि गरिरहेको रहेछ सबैजनाले होइन। अनि हाम्रो भिनाजु चाहिँ अब यहाँ पर्खिरहनु भएको छ। अनि हामी यहाँबाट जान्छौँ। सी you guys है त। ल हेर्नुहोस् है, बाइकको हालत चाहिँ यस्तो छ, कन्डिसन ठिकै रहेछ अहिलेको बाइकको कन्डिसन ठिकै छ भनौँ है। यता चाहिँ सुटिङ गरिरहेको छ तामाङ गीतको, के भन्छ त्यो, यही ठाउँको गीत रहेछ यो, किस्पाङ नाम्सा भन्ने के गीत सुटिङ गरिरहेको छ। ल हेर्न सक्नुहुन्छ है तपाईँहरूले, एकदम राम्रो छ। चर्च पनि बनाइरहेको रहेछ अहिले, नयाँ हो कि के हो। माथि चाहिँ तपाईँको हेर्नुहोस् डाँडा, त्यहाँतिर चाहिँ हिउँ पर्छ अरे है, धेरै पानी पऱ्यो भने। तर आज चाहिँ पानी परेन, अब हिउँ परेको छैन होइन। पछि अब हिउँ पर्दाखेरि आउनुपर्छ गाइज होइन, त्यही हो। ल गाइज, अब हामी यहाँबाट फर्किन्छौँ अनि यहाँबाट सिधै घर जान्छौँ अब है। अब यो भिडियो तपाईँहरूले हेरिदिनु भयो, कस्तो लाग्यो तपाईँहरूलाई आजको दिन? अब हामी घुम्यौँ होइन, अब रमायौँ, कस्तो लाग्यो तपाईँहरूलाई? हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नु होला यो भिडियोलाई। त्यही हो गाइज, यसरी माया गर्दै गर्नु होला अनि हेर्दै गर्नु मेरो भिडियो गाइज है त। See you and take care, bye bye.